ओइ के गर्ला?
कफी आएर
सेतो
कफीसँग बसेर पानी खाए पनि कफी भन्न नि त मान्छेले।
बाबा ठुलो नगर, आइज।
कता?
मेरो ड्याडीको बर्थडे क्या आज, सपिङ गर्न जाउँ न, बबाल बबाल गिफ्ट दिउँ आज।
ल ल, म चलाउँछु कि त चलाउँछु। यो राइनो लेदर ल्याइस् यार।
अँ यार, ड्याडीको फेभरेट हो यो। म ड्याडीको स्पेसल डेमा स्पेसल ज्याकेट गिफ्ट गर्नु भनेर आएको नि। एक्सक्युज मी, हामीलाई ज्याकेट देऊ न।
कस्तो खालको ज्याकेट देखाउनु होला?
अहिलेसम्मको बेस्ट डिजाइन भएको लेदर ज्याकेट देखाउनुहोस्।
सर, तपाईँले हाम्रो राइनो लेदरमा बेस्टै पाउनुहुन्छ।
ज्याकेट बेस्ट हुनु पऱ्यो, म जति पनि पैसा तिर्न तयार छु क्या बहिनी।
हुन्छ, तपाईँहरू एकैछिन बस्दै गर्नु, म लिएर आइहाल्छु ल।
वाह यार, तेरो बुवा त लास्ट भाग्यमानी हुनुहुन्छ है। अनि तेरो घर यता हो र?
घर नि यार, आश्रम हो नि।
आश्रममा? अनि बुवाको बर्थडे बुवा घरमा हुनुहुन्छ र हामी आश्रम किन आयो?
ड्याडी पनि आश्रम बस्नुहुन्छ क्या।
के तेरो बुवा वृद्धाश्रम बस्नुहुन्छ?
अँ यार, तँलाई थाहा छ त म कतिको बिजी छु भनेर। ड्याडीको केयर गर्नु भ्याउँदिनँ, त्यही भएर आश्रममा ल्याएर राखेको। तर वृद्धाश्रममा 5 स्टार होटल लेभलको फेसिलिटी छ। नेपालको नम्बर 1 वृद्धाश्रम हो यो। मेरो ड्याडीले चाहिने सम्पूर्ण कुराको सुविधा दिएको छु, पर्सनल डक्टर राखेको छु, केही कुरा कमी हुँदैछ नि यार मैले।
वृद्धाश्रममा बाउलाई राखेर केही कमी हुनु दिएको छैन भन्छस्। वृद्धाश्रममा आउने डाक्टरले छोराको कमी पुरा गरेर होला त?
के भन्छ यो? ड्याडीले मैले छोडेको कहाँ हो र? बेला बेला भेट्न आइरहेको छु नि।
वर्षमा एकचोटि।
त्यस्तो पऱ्यो अब त ड्याडीले मलाई भन्नुहुन्थ्यो होला नि।
बाउलाई वृद्धाश्रममा राखेर कमसेकम घरमा छोरा त खुसी छ होला भनेर बाउले केही भन्न सक्यो हो। छोराछोरीको खुसीको लागि बाबुआमाले जे पनि गर्छन्, तैँले बुझ्नु पर्दैन यति कुरा।
ओए
ड्याडी नमस्ते। ड्याडी
नमस्ते नमस्ते। अनि मेरो बर्थडे गिफ्ट ल्याइदिस् त, राइनो लेदरको ज्याकेट।
ल्याइदिन्छु ड्याडी, ल्याइदिन्छु। ल ड्याडी, तपाईँको फेभरेट राइनो लेदरको ज्याकेट।
ल धन्यवाद। धन्न वर्षै पछि बर्थडे आउँछ तँ भेट्न आउँछस्। ल ल तँ काममा बिजी होला जा है। ए अनि साँच्ची बुहारी आइनन्?
काममा बिजी भएर आएन ड्याडी, तर ज्याकेट पठाइदिएको छ।
ए तिमीहरू त बिजी भइरहन्छ, मलाई त यो गिफ्ट भए पुगिहाल्यो नि।
ड्याडी, तपाईँलाई यहाँ बस्न अप्ठ्यारो त भएको छैन नि?
के अप्ठ्यारो हुनु मलाई, बिन्दास छ मलाई। आफ्नै उमेरका साथीहरू छन् सबै यहाँ, डक्टर, पाइलट, इन्जिनियर, धनी धनी छोराहरूका बाबुआमा छन् यहाँ। अब गरिबहरू त राख्न पनि सक्नु पर्यो नि। यस्तो राम्रो फेसिलिटी भएको वृद्धाश्रम राखेको छस् तैँले मलाई। ल जा है राम्रोसँग।
देखिस्, ड्याडी घरमा भन्दा यहीँ खुसी हुनुहुन्छ।
हेर होला अङ्कल, तपाईँलाई लिन आएको रे यो, घर लाने भन्दैछ। जा बाबुलाई लिएर बुढेसकालमा बाबुआमालाई सुविधाको होइन, छोराछोरीको आवश्यकता पर्छ।
ड्याडी घर जाउँ ड्याडी।
बाबु बरु बुढेसकालमा काल आओस्, तर कसैको बुवा आमा वृद्धाश्रम जाने दिन नआओस्।
मलाई माफ गर्नु ड्याडी, घर जाउँ।
ल बेलामा आँखा खोलिस्।
Thank you so much यार। ल भन, तँलाई के छ?
अब मलाई के चाहिनु साँच्ची, तैँले यो राइनो लेदरको ज्याकेट एकदम दामी छ भनेको थिइस्, यही लिनु पर्ला हुन्छ?
ल ल, अर्को पनि बस ड्याडी, बस।
ल अङ्कल जाउँ।